राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाहरूले सामाजिक क्षेत्रमा हुँदै आएको वैदेशिक सहयोग परिचालन प्रक्रियालाई खुकुलो बनाउन राजनीतिक लबीलाई तीव्र बनाएका छन्। संसदीय समितिले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाहरूको लगानी अपारदर्शी भएको भन्दै सबैको खर्च एकद्वार प्रणालीबाट गर्न सरकारलाई निर्देशन दिइरहेका बेला सङ्घ संस्थाहरूले समाज विकासमा काम गर्ने भन्दै सरकारी अङ्कुशको विरोध गरेका हुन्।
संघीय संसद प्रतिनिधि सभा अन्तर्गत सार्वजनिक लेखा समितिले गत माघ 29 गते अनुगमनकारी निकाय समाज कल्याण परिषदसँग छलफल गरी फागुन 15 गते सरकारी प्रणालीमा देखिने गरी सहयोगलाई पारदर्शी बनाउन निर्देशन दियो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संघ संस्थाहरूले संसदीय समिति संघीय संरचनाको मर्म विपरीत एकीकृत शासन व्यवस्थाको झल्को दिने गरी विकास सहयोगमा अंकुश लगाउने प्रयास गरेको दावी गर्दै आएका छन्। संविधानको धारा 51 को खण्ड ञ को 14मा गैर सरकारी संस्थाको काम र राज्यको भूमिकाबारे स्पष्ट पारिएको छ।
गैर सरकारी संस्था मार्फत पैसा नलिएर आऊ भनेको छैन। समितिले पारदर्शी रूपमा ब्याङ्किङ च्यानल प्रयोग गरेर र नेपाल सरकारलाई थाहा हुने तरिकाबाट एकद्वार प्रणालीबाट लिएर आएर खर्च गर्नका लागि भनेको हो। सहजीकरण समितिको सन्दर्भमा चाहिँ के कसो भनेर समितिले विवरण उपलब्ध गराउन भनेको छ र सो विवरण आए पछाडि थाहा जानकारी हुने विषयवस्तु हो। राष्ट्रिय गैर सरकारी संस्थाहरूको सबै एकद्वार प्रणालीबाट आएको छैन, त्यसकारण ती सबैलाई चाहिँ एकद्वार प्रणालीमा लिएर आउनु पर्छ भनेर समितिले भनेको छ।
नेपालको विकासमा विभिन्न दात्री निकायसँग नजिक रहेका विकास अभियन्ताहरू पनि समितिको निर्देशनलाई स्वाभाविक भएको टिप्पणी गर्छन्। विकास सहयोगको नाममा आउने रकमलाई सहयोग लिने मुलुकले आफ्नो आवश्यकता र प्राथमिकताको क्षेत्रमा नै लगाउनु पर्ने धारणा उनीहरूको छ। सँगै अनुगमन र नियमन गर्ने संयन्त्रभित्रको कार्यशैलीमा पनि परिवर्तन आउनुपर्ने तर्क गर्छन्।
लगभग 7 दशक जतिमा चाहिँ कति वैदेशिक सहयोग यहाँ आयो र यसको प्रभावकारिता कस्तो भयो र साँच्चीकै वैदेशिक सहयोगको चाहिँ उपयुक्त तपाईँको चाहिँ परिचालन भएको छ कि छैन भनेर त्यसरी मसिनो ढङ्गले अध्ययन भएको छैन। तर एउटा कुरा के छ भने अर्थ मन्त्रालयले निकाल्ने आवधिक सूचकहरूमा वैदेशिक सहयोग र तपाईँको आर्थिक वृद्धिको चाहिँ सकारात्मक सम्बन्ध देखिन्छ कि जुन बेला वैदेशिक सहयोग आयो त्यो बेला चाहिँ आर्थिक तपाईँको चाहिँ वृद्धि भएको देखिन्छ। अब त्यसैलाई एउटा आधार मान्ने एउटा कुरा हो, नत्र नेपालमा त्यो मसिनो ढङ्गले चाहिँ अध्ययन भएको छैन।
सार्वजनिक लेखा समितिले महिला मन्त्रालय र परिषदबाट भएका कार्य सम्पादनमा विद्यमान कानूनी व्यवस्थाको परिपालना नभएको भन्दै सरकारप्रति जवाफदेही र जिम्मेवार हुन सचेत गराएको छ। कतिपय गैर सरकारी संस्थाका परियोजना, खर्च र आमदानीका स्रोतहरूबारे सरकारी निकायमा जानकारी नहुने गरेको, गैर सरकारी संस्थाको स्वेच्छाचारिता र गैर जिम्मेवारपन बढ्दै गएको तथा कानूनी व्यवस्थाको परिपालनाको अवस्था कमजोर बनेको निष्कर्ष समितिको छ। देशको आवश्यकता भन्दा धेरै गैर सरकारी संस्था दर्ता भएको, कतिपयले नवीकरण नगरेको र कति संस्था परिषदको आबद्धता बिना नै सञ्चालन हुँदा ठूलो रकम सरकारी अर्थ प्रणाली भन्दा बाहिरबाट खर्च भइरहेको देखिएको भन्दै यसो हुनु चिन्ताको विषय भएको ठहर समितिले गरेको छ।